प्रिय दर्शकहरू नमस्ते, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। यति बेला गायिका आस्था राउतको प्रकरण अझै चर्किएको छ। गत बुधबार काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलबाट झापा जाँदै गर्दाखेरि गायिका आस्था राउत र प्रहरी बीच भएको लफडा सेलाउनुको साटो अझ चर्किँदै गएको छ। गायिका आस्था राउतलाई कारबाही गर्ने कुरा पनि प्रहरीले बताएको छ। हिजै मात्र गायिका आस्था राउतलाई चेक गरिएको त्यो सिसिटिभी फुटेज बाहिरिएको थियो। कसले लिक गर्यो विमानस्थलको संवेदनशील सिसिटिभी फुटेज? आज म यो रिपोर्टमा यही विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अमेरिकी सरकारको वार्षिक सुरक्षा प्रतिवेदन होस् या अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजको नेपालको विमानस्थलबाट हात्ती नै पास गराउन सक्छु भन्ने भनाइ होस्, नेपालको विमानस्थलको सुरक्षा सधैँ शङ्कामा पर्छ। भारतीय विमान अपहरणमा परेदेखि त अझ शङ्का यसले बढाएको थियो। तर सुरक्षा प्रबन्ध कसिलो पारेर अन्तर्राष्ट्रिय समुदायको शङ्का निवारण गर्नुको साटो नेपालकै सुरक्षा सङ्गठनका सदस्य थप शङ्का बढाउन सक्रिय देखिए। यस्तै घटना भयो हिजो शुक्रबार। गायिका आस्था राउतले विमानस्थलको सुरक्षामा खटिएकी महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै सार्वजनिक गरेको भिडियोको काउन्टरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलमा जाँच भइरहेको भिडियो क्लिप नै हिजो सार्वजनिक भएको थियो, जुन विभिन्न मिडियाहरूले हिजो प्रसारण गरेका थिए। विभिन्न अनलाइन तथा युट्युबरहरूले आफ्ना फेसबुक पेज र युट्युबहरूमा प्रसारण गरेका थिए। यो भिडियो आन्तरिक टर्मिनलतर्फको हो, तर यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैतिरको सुरक्षा निगरानीका लागि राखिएको क्लोज सर्किट टेलिभिजनको दृश्य सुरक्षित छैन भन्ने पुष्टि भयो। सार्वजनिक भएको उक्त भिडियोमा जाँचका क्रममा गायिका राउत र एक महिला प्रहरी रमिता श्रेष्ठबीच भनाभन भएको दृश्य देखिन्छ। जसरी फुटेज बाहिरियो, यसले राउतको दाबीलाई काउन्टर दिन चोर बाटोबाट लिक गराइएको प्रष्टै हुन्छ। आखिर कसले गर्यो यति ठूलो बदमासी? यसबारे विमानस्थलको सुरक्षामा खटिएका एसएसपी राम कृपाल शाहका अनुसार गायिका राउतले प्रहरीलाई आरोप लगाएपछि विमानस्थल प्रहरीले फुटेज हेरेको थियो। फुटेजमा प्रहरीको गल्ती नदेखेपछि महानगरीय आयुक्त कार्यालयमा पठाइदिएको थियो। तालुक कार्यालय मेट्रोमा हाम्रो गल्ती छैन है भन्दै हामीले सिसिटिभी फुटेज महिला प्रहरीको जाहेरी पठाएका थियौँ, उनले भने। त्यसभन्दा बढी कसरी बाहिरियो हामीलाई थाहा भएन। आयुक्त कार्यालयबाट फुटेज बाहिरिएको हो त? यसबारे जानकारीका लागि महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्याम गेवालीसँग सम्पर्क गर्न खोज्दा सम्भव भएन। उनको मोबाइल स्विच अफ गरिएको थियो। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीको दाबी सत्य हो भने केन्द्रलाई फुटेज बाहिरिएको बारे जानकारी नै छैन। प्रहरीले फर्मली यस्तो फुटेज सार्वजनिक गरेको छैन। यसबारे विमानस्थल र मेट्रो प्रहरी जानकार हुनुपर्ने हो, प्रवक्ता छेत्रीले दाबी गरे। अमेरिकाले केही महिना अघि सार्वजनिक गरेको एक प्रतिवेदनमा नेपालको सुरक्षा अवस्था एकदमै कमजोर भएको उल्लेख गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको कन्ट्री रिपोर्ट्स अन टेरोरिजम 2018मा प्रतिबन्धित भारतीय आतंकवादी सङ्गठन मुजाहिद्दिनसम्मका विषय समेटिएका छन्। रिपोर्टमा भनिएको छ, भारतीय मुजाहिद्दिन नामक सङ्गठनले नेपालमा पनि आफ्नो गतिविधि विस्तार गरेको र मुजाहिद्दिनलाई आफ्नो गतिविधिका लागि नेपाल अहिलेसम्म सबैभन्दा ठूलो अखडा बनेको छ। यिनै सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले समेत विमानस्थलमा स्पेसल टास्क फोर्सको टिम नै खटाउँदै आएको छ। अन्तर्राष्ट्रिय आतंकवादी समूहका सदस्य बेला बखत समातिरहन्छन्। विमानस्थलमा सुन र कोकिन लगायतका लागु औषध भित्रिरहेका छन्। यस्तो अवस्थामा बाहिरिएको फुटेजले सुरक्षा जोखिम बढाउँदैन र विमानस्थलको सुरक्षा जाँच हुने क्षेत्रको भिडियो क्लिप सार्वजनिक हुनु गम्भीर विषय भएको सुरक्षा विज्ञ बताउँछन्। गायिका राउत र प्रहरीबीच भएको विवादको भिडियो बाहिरिएको विमानस्थलको अति संवेदनशील क्षेत्र हो। विमानस्थल सुरक्षाबारे जानकार एक प्रहरी अधिकृतले नाम उल्लेख नगर्ने शर्तमा भने। यसैगरी संवेदनशील क्षेत्रको भिडियो बाहिरिँदै जाने हो भने विमानस्थलको सुरक्षामा गम्भीर प्रश्न उठ्छ। प्रहरीको गल्ती छैन भन्ने देखाउन संवेदनशील क्षेत्रको फुटेज सार्वजनिक गर्नु गम्भीर घटना भएको विश्लेषण गर्दै ती अधिकृतले भने, चासोको विषय संवेदनशील क्षेत्रको भिडियो कसरी बाहिरियो भन्ने हुनुपर्ने हो, तर बहस भने अन्तै भइरहेको छ। कसरी बाहिरियो फुटेज? हिजो सार्वजनिक भएको फुटेज प्रहरीबाटै बाहिरिएको देखियो। गायिका राउतले प्रहरीलाई गाली गर्दै गरेको फेसबुक लाइभपछि पक्ष र विपक्षमा बहस भएपछि माहौल आफ्नो पक्षमा पार्न प्रहरीले नै अनौपचारिक रूपमा फुटेज वितरण गरेको हो। फुटेज चोर बाटोबाट लिक गराउने बारे प्रधान कार्यालयका वरिष्ठ प्रहरी अधिकृत पनि जानकार थिए। सल्लाह अनुसार नै फुटेज बाहिरिँदा सुरक्षा संवेदनशीलताबारे प्रश्न उठेपछि जिम्मेवार प्रहरी नै तैचुप मैचुप बनेका छन्। फुटेज बाहिरिएको बारे छानबिन हुन्छ त? यसबारे प्रवक्ता छेत्री भन्छन्, यस विषयमा अहिलेसम्म कुनै औपचारिक छलफल भएको छैन। प्रिय दर्शकवृन्द, यो थियो गायिका आस्था राउतको प्रकरण। हिजै मात्र विमानस्थलको संवेदनशील सिसिटिभी फुटेज सार्वजनिक भएको थियो। त्यस पश्चात यो इस्यु सेलाउनुको साटो अझ तातिँदै गएको छ। तपाईँहरूको विचारमा यसरी सिसिटिभी फुटेज सार्वजनिक हुनु ठिक हो या गलत हो, के भन्नुहुन्छ? र यो जुन विवाद छ यो कसरी समस्याको समाधान गर्न सकिन्छ? आफ्नो धारणा लेख्नुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.